जब वर्षौंदेखि बन्द आँखाले उज्यालो संसार देखेपछि कोहलपुरकी रेवती कुमारी खत्रीको देब्रे आँखाले देख्न छाडेको लामो समय भयो। उनी एक आँखाको भरमा संसार निहाल्ने अर्थात् हेर्ने गर्थिन्। उमेरले 65 वर्ष काटेकी खत्री आर्थिक रूपले विपन्न भएकै कारण आँखाको शल्यक्रिया गर्न अस्पतालसम्म पुग्न सकेकी थिएनन्। तर कोहलपुर नगरपालिकाले निशुल्क रूपमा आँखाको शल्यक्रिया गरेर आँखा देख्न सक्ने भएपछि उनको मुहारमा अहिले खुसीको सीमा नै छैन। वर्षौंदेखि देख्न छाडेको आँखाले जब एक्कासी देख्दा उनी अहिले दङ्गा छिन्। डाक्टर्सले आँखाको टेप खोल्दै सोधे, पहिलाको भन्दा राम्रो देखिएको छ, चिन्नुभयो नि उहाँलाई? खत्रीले हाँस्दै भनिन्, राम्रोसँग देखिरहेको छ, उहाँलाई चिने ज्वाइँ हुनुहुन्छ।
राम्रो छ है, चिन्नुभयो नि उहाँलाई?
अझै एकछिनपछि।
देखिरहनु भएको छ आँखा?
हजुर।
पहिला देखिन्थ्यो कि देखिन्थेन?
यता हेरेर भन्नुभयो फेरि।
पहिला देखिन्थेन है।
उनी अहिले कोहलपुर नगरपालिकाले आँखा शल्यक्रिया गरिदिएपछि स्पष्ट आँखा देख्न सक्ने भएको बताउँछिन्। आर्थिक अभावले आँखाको शल्यक्रिया गर्न नसकेर पीडा लुकाई बसेकी खत्री नगरपालिकाले निशुल्क उपचार गरिदिएपछि दुवै आँखाले खुल्ला संसार निहाल्न सक्ने भएकी छन्। अस्पतालसम्म जान आर्थिक अभावले नभ्याएर उपचारबाट वञ्चित भएका उनी जस्तै 400 भन्दा धेरैजनाका लागि भने शिविरले राहत प्रदान गरेको छ। चटारका सोनु थारू लामो समयदेखि श्रीमतीले आँखाको ज्योति गुमाएपछि आँखाको ज्योति फर्किने आशमा बसिरहेका थिए। जब डाक्टरहरूले शल्यक्रिया गरेर उनकी श्रीमतीले आँखा देख्न सफल भइन्, उनीमा अहिले खुसीको सीमा नै छैन।
एकदम नगिचै भइदियो भने चिन्नुहुन्छ, नत्र चिन्दै चिन्नु।
ए
हिजो गराएँ, आज त राम्रो भयो।
ए राम्रो भयो, खुसी लाग्यो।
खुसी लाग्यो।
ए के भन्नुभयो त उहाँले चिनेपछि तपाईँलाई?
राम्रो गराइदियो बुढा, मेरो अब खुसी लाग्यो। त्यही भएर अब उता धेरै पर्थ्यो, यता त अब खुलाइदियो, राम्रो भयो, खुसी लाग्यो मेरो।
कोहलपुर नगरपालिकाले तिलगंगा आँखा अस्पतालको विशेषज्ञ टिमलाई बोलाएर कोहलपुर नगरपालिकाभित्र रहेका करिब 400 भन्दा धेरैलाई निशुल्क शल्यक्रिया गरेपछि अहिले उज्यालो संसार निहालिरहेका छन्। लामो समयदेखि दृष्टि गुमाएका करिब 400 भन्दा धेरै नागरिकहरूले आफ्नो आँखाको ज्योति फर्किएपछि अहिले उनीहरूमा खुसीको सीमा नै छैन। तिलगंगा आँखा अस्पतालको समन्वयमा र नगरपालिकाको आर्थिक सहयोगमा शिविर सञ्चालन गरिएको नगर प्रमुख पूर्णप्रसाद आचार्यले बताए। आधारभूत आवश्यकता पूरा गर्ने स्थानीय सरकारको कर्तव्यको कुरा रहेको बताउँदै उनले विशेष गरी ज्येष्ठ नागरिकहरूको आँखाको समस्या समाधान गर्न तिलगंगा आँखा अस्पतालको गुणस्तरीय सेवा कोहलपुरमा प्रदान गरी उज्यालो संसार देखाउन पाउँदा खुसी लागेको बताए।
विशेष गरी ज्येष्ठ नागरिकहरू, ज्येष्ठ आमा बुवाहरूमा जुन अहिले कोहलपुर क्षेत्रमा आँखाको समस्या जुन देखिरहेको थियो, यसको चाहिँ नि एउटा विशेषज्ञ टोलीसहितको सेवा कसरी प्रदान गर्न सकिन्छ भनेर हामीले छलफल गऱ्यौँ। छलफल गर्दै गर्दा विशेष गरी कोहलपुर नगरपालिका र यसको आसपासमा रहेका पालिकाहरूमा आँखाको देखिएको समस्यालाई निवारण गर्नका लागि बिचमा केही सम्झौताहरू भए। त्यो सम्झौताका आधारमा अहिले तिलगङ्गा आँखा अस्पतालको विशेषज्ञ सहितको टिम यहाँ कोहलपुर नगरपालिकामा आएको छ। करिब एक हप्ताभन्दा बढी भयो। हामीले कोहलपुर नगरपालिकाको थुप्रै ठाउँमा स्क्रिनिङ पनि गऱ्यौँ र त्यो स्क्रिनिङबाट चाहिँ नि देखा परेको यो सर्जिकल अपरेसन गर्नुपर्ने, आँखाको अपरेसन गर्नुपर्ने आम अभिभावकहरू, हाम्रा आम नागरिकहरूलाई चाहिँ नि यो नगर अस्पतालबाट हिजो 16 गतेदेखि 16, 17, 18 गतेसम्म सञ्चालन हुने गरी हामीले चाहिँ नि आँखाको अपरेसन निःशुल्क रूपमा चाहिँ नि गर्दैछौँ। र यो
नगरपालिकाभित्र र अन्य पाएक पर्ने जुनसुकै व्यक्ति पनि स्क्रिनिङ तथा शल्यक्रिया सहितको सेवाका लागि कोहलपुर नगरपालिकाले उपचार प्रदान गरिरहेको उपप्रमुख सङ्गीता सुवेदीले बताइन्।
500 जना आँखा सम्बन्धी समस्या भएका बिरामीहरूलाई चाहिँ आँखाको अपरेसन गर्दैछौँ। त्यसकारणले तिलगङ्गा आँखा अस्पताल जस्तो एउटा प्रतिष्ठित अस्पतालबाट हाम्रा नगरवासीहरूले जुन उपचार पाउनु भएको छ, यसले अत्यन्त प्रभाव परेको छ र घर दैलोमै उहाँहरूले जुन एउटा सेवा प्राप्त गर्नुभएको छ, यो चाहिँ अत्यन्त हामी खुसी छौँ यसको लागि।
500 जनाको शल्यक्रिया गर्ने लक्ष्य रहेको उनले बताउँदै 400 भन्दा धेरैको शल्यक्रिया गरिसकेको उनले जानकारी दिइन्। धेरै नागरिकहरूको गुमेको दृष्टि फर्किएर उनीहरूमा खुसी छाएकोले आफूलाई पनि खुसी लागेको उनी बताउँछिन्। शिविरमा आँखाको स्क्रिन तथा शल्यक्रिया समेत गरिएको बताएका छन्। बिहानदेखि साँझसम्म नागरिकको उपस्थित बाक्लो हुने गरेको समेत उनको भनाइ छ। 9 गतेबाट सुरु भएको शिविर 1 देखि 15 वटै वडामा सञ्चालन भएको थियो। शल्यक्रिया मात्र नभई बिरामीलाई खाजा खर्चसहित घरसम्म पुर्याउने व्यवस्था समेत मिलाइएको स्वास्थ्य शाखा प्रमुख ठकुरीले मिसन टुडेलाई बताए।
गङ्गासँग सरकार गरेर कोहलपुर नगरपालिकाका नागरिकहरू 1 नम्बरदेखि 15 नम्बर वार्डसम्मका सम्पूर्ण मोतीबिन्दु भएका चाहिँ नि नागरिकहरूका लागि, आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूका लागि यो पहिला चाहिँ नि हामीले 9 गतेदेखिबाट स्क्यानिङ गरिराखेका थियौँ हैन, फाल्गुन 9 गतेदेखिबाट। र स्क्यानिङ भनेको चाहिँ नि त्यो रोगहरू चाहिँ छ कि छैन, मोतीबिन्दु छ कि छैन भन्ने चाहिँ सम्बन्धमा टेक्निसियनहरूले सबै कुराको स्क्यानिङ गरिसकेपछि 16, 17, 18 गते हामीले अपरेसन गर्ने कार्यक्रम राखेका छौँ। र।